नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 साल भदौ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु, यानि कि अगस्त 2024 को राशिफल। र विशेष गरेर आज तपाईको पालो आएको छ अत्यन्तै महत्त्वपूर्ण राशि, दुई स्वभाव राशि, जलतत्व राशि र विशेष गरेर काल पुरुषको यानि कि समय चक्रको अत्यन्तै ज्ञानवान राशि, बुद्धि र विवेकले युक्त राशि, धार्मिक राशि, अत्यन्तै चञ्चल राशि, बाह्रौं राशि मीन राशि। यो हाम्रो राशिको अन्तिम राशि पनि हो, किनकि मेषदेखि बाह्रौं मीन राशिसम्मका 12वटा राशिहरू छन्। र विशेष गरेर मीन राशिका स्वामी देवता बृहस्पति देवता, जुन देवताका पनि गुरु एउटा पूज्य भएको हुनाले अत्यन्तै ज्ञानवान राशि मानिन्छ। र जल तत्त्व अन्तर्गत पर्ने हुँदाखेरि अलिकति जलको गुण चञ्चलता हुने हुँदा अस्थिर विचार, चञ्चलता अनि दुई स्वभाव राशि पनि भएको कारणले गर्दा कुनै पनि निर्णय लिनु परेमा धेरै समय लगाइदिने, धेरै सोच विचार गर्ने खालको एउटा विचारक, चिन्तनशील, दार्शनिक राशि पनि मानिन्छ। र यस महिनामा तपाईँलाई पर्न जाने विशेष कुरा यहाँ के छ भने अत्यन्तै महत्त्वपूर्ण राशि छ। तपाईँले यो मात्र 10 देखि 15 मिनटको भिडियो छ, अत्यन्तै ध्यान दिएर पुरा सुन्नुहोला। जति पनि मेरा प्यारा प्यारा मीन राशिका आदरणीय दर्शक महानुभावहरू हुनुहुन्छ, अत्यन्तै हजुरहरूप्रति समर्पित यो भिडियो छ, किनकि यो महिनामा तीन तीनवटा ग्रहले राशि परिवर्तन गर्दैछन् र साथसाथमा तपाईँलाई पहिलेदेखि नै आद्य साढे सातीको दशा पनि लागेको छ र शनि वक्री पनि अवस्थामा यो त्यति बेला रहेका छन्। यस्तो अवस्थामा तपाईँलाई पर्न जाने प्रभाव कुन किसिमको रहन्छ त? विशेष गरेर भदौ 15 गतेबाट मङ्गल देवताले मिथुन राशिमा प्रवेश गर्नेछन्। 17 गतेबाट बुध देवता पनि सिंह राशिमा जानेछन् भने त्यस्तै गरेर 9 गतेबाट शुक्र देवता पनि आफ्नै एकदम मित्रको घर भए तापनि नीच राशि कन्या राशिमा जानेछन्। र यसरी तीन तीन चार चार ग्रहको जब प्रभाव तपाईँलाई पर्छ त धेरै कुराको प्रभाव पर्नेवाला छ। कुन कुन कुरामा तपाईँलाई विशेष फाइदा हुनेवाला छ र कुन कुन कुराको विशेष सावधानी अपनाउनु पर्ने हुन्छ, यी सम्पूर्ण यावत कुराको जानकारी आज म तपाईँलाई गराउने नै छु। त आदरणीय दर्शकवृन्द, विशेष गरेर ढिला नगरिकन तपाईँको राशिफल सुरु गर्नुपर्दाखेरि जुन यो तपाईँको काल पुरुषको यानि कि यो चन्द्रमानको आधारमा हाम्रो बृहस्पतिको मान, बारस्पत्य मान, चन्द्रमान, सौर्यमान गरेर तीन प्रकारको यो समयखण्ड कालखण्ड हुन्छ। र यसमा हामी धेरैजसो अहिले हामी सूर्यमान र चन्द्रमानको आधारमा कुरा गर्ने गर्दछौँ। यो विशेष गरेर राशिफल भनेको चन्द्रमानको आधारमा हुन्छ। चन्द्र तपाईँको यदि कुण्डलीमा पुरा मीन राशि बनेको छ, राशि नाम अनुसार नारायण भयात भव भयात भवोग यी सबै कुरा जोडाउँदै जाँदाखेरि यदि तपाईँको शुद्ध मीन राशि बनेको छ भने अवश्य पनि 60 देखि 90% सम्म तपाईँलाई यो राशिफल पनि पुग्ने सम्भावना रहन्छ। र विशेष गरेर कुनै पनि ठुला विशिष्ट निर्णयहरू भने अवश्य पनि राशिफल मात्र सुनेर निर्णय नलिनुहोला। तपाईँको जन्मकुण्डली, चिना टिप्पण, हस्तरेखा सबै कुराको विश्लेषण गरिसके पछाडि अन्तिम निर्णय लिनुपर्ने हुन्छ। तर राशिबाट पनि तपाईँलाई केही न केही, किनकि चन्द्रमानको आधारमा चन्द्रमामा एउटा मन भनिएको छ, चन्द्रमालाई मनको कारक चन्द्रमा हो। चन्द्रमा मनसो जायत भनिएको छ। चन्द्रो ददाति धन काञ्चन भूमि लाभ हरे। अत्यन्तै महत्त्वपूर्ण यो ग्रह स्वरी कलाले युक्त चन्द्रमा भएको कारणले गर्दा विशेषता जुन तात्कालिक ग्रह भ्रमणकालीन गोचरीय अहिलेको स्थिति आकाश मण्डलमा सौर मण्डलमा पर्न जाने यो ग्रहको प्रभाव हो। र यति बेला तपाईँलाई लग्न स्थानमा तपाईँको राशि मीन लग्न हुन्छ। राशि लग्नबाट मीन लग्नमा लग्न स्थानमा नै राहु देवता विराजमान भएका छन्। राहु देवताको कारणले गर्दाखेरि तपाईँको अलिकति लग्नमा हुन त बृहस्पतिको गुरुको घरमा राहु पनि केही शान्त, केही आध्यात्मिक खालको हुन सक्छ यहाँ, तर पनि नैसर्गिक रूपमा राहु एउटा तमोगुणी पापी छलकपटी मायावी ग्रह भएको कारणले गर्दा र एउटा विच्छेदात्मक ग्रह भएको कारणले गर्दा तपाईँको शरीरमा लग्नमा जुन शिरमा राहु बसेको छ त्यसले गर्दा शिरमा अलिकति टाउको दुख्ने या केही न केही शिर भारी भए जस्तो हुने, दिमाग अलिकति खलबल्याए जस्तो हुने, चिडचिडा स्वभाव जस्तो हुने, कुनै पनि निर्णय लिन कन्फ्युजन जस्तो बनाइदिने, अलिकति गलत भ्रम दिमागमा बनाइदिने, अज्ञात भयले सताउने र चञ्चलताको प्रवृत्ति अलिकति राहुले केही न केही छलकपटै अलिकति भ्रम दिग्भ्रमित गराउन सक्ने पनि अवस्था रहन्छ। र त्यस्तै गरेर तृतीय स्थानमा चन्द्रमा मङ्गल र बृहस्पति तर चन्द्रमा त भदौको मात्र तपाईँको 2.5 दिन मात्र तपाईँको यो 2, 8, 9, 10 गते को अवस्थामा पर्छ। तर विशेष गरेर यो मासिक राशिफलको रूपमा लिनुपर्दाखेरि बृहस्पति र मङ्गलको यहाँ स्थिति हेरिन्छ। मङ्गल र बृहस्पतिको योग त्यो पनि तृतीय घरमा जहाँ मिहिनेत को घर हो, यो अत्यन्तै सङ्घर्षको उत्साह, उत्कर्ष, शौर्य, पराक्रम, नाक कान गला कला, खेल जगत, यी सबै कुरा जिम्मेदारी यस्तो क्षेत्रमा जब तपाईँको दशम कर्मभावको मालिक बृहस्पति देवता र भाग्यभावको मालिक मङ्गल देवता धर्म कर्माधिपति बनेर अत्यन्तै तृतीय घरमा बसेर आफ्नै मङ्गलले आफ्नै घरमा भाग्य स्थानमा पनि हेरिरहेको छ भने दशम कर्मभावको मालिक बृहस्पति पनि गएर हो। यो महिनामा तपाईँलाई केही सङ्घर्ष, केही मिहिनेत, केही जिम्मेदारी अवश्य पनि थपिनेछ। अत्यन्तै व्यस्त जीवन, तपाईँको व्यस्त लाइफ, अस्त व्यस्त जीवन हुनसक्छ, तर त्यो हुँदाहुँदै पनि अत्यन्तै भाग्यले साथ दिनेछ। पराक्रम पुरुषार्थमा शौर्यतामा वृद्धि हुनेछ। दाजुभाइ बन्धुबान्धव इष्ट मित्रको सहयोग सपोर्ट तपाईँले पाउनुहुनेछ। विशेष गरेर साला सालीहरूको पनि यहाँ सपोर्ट रहन्छ। पिताको पितातुल्य व्यक्तित्वहरूको पैतृक सम्पत्तिबाट या पैतृक स्थानबाट या आफ्नो कर्मभूमिबाट तपाईँ जहाँ जुन अवस्थामा यदि विदेशमा या कहीँ पनि हुनुहुन्छ भने पनि जहाँ जुन ठाउँमा आफूले तपाईँले कर्म गरिरहनु भएको छ त्यो कर्म क्षेत्र पनि तपाईँको लागि विशेष बनिदिन सक्छ। आज तपाईँले चालेका चालहरू, पाइलाहरू, आज गरेका सङ्घर्ष मेहनतहरू भविष्यको लागि तपाईँलाई अत्यन्तै राम्रो भविष्यको निर्माणको लागि एउटा पुँजी बन्न सक्छ। यस कारणले गर्दा जति दुःख परे पनि, जति कष्ट परे पनि हाँसी हाँसी तपाईँले यसलाई पार गर्न सक्ने एउटा क्षमता पनि तपाईँभित्र ऊर्जा शक्ति रहन सक्छ। मङ्गलले अत्यन्तै हिक्मत साहस पराक्रम रिस्क पावर बढाइदिनेछन्। र त्यस्तै गरेर अनेक प्रकारका यात्राहरू, तीर्थव्रत यात्राहरू पनि तपाईँका हुनेछन्, धार्मिक यात्राहरू हुनेछन्। र पञ्चम स्थानमा पनि बुद्ध देवता जो कि वाणीका कारक हुनुहुन्छ र चतुर्थ स्थानको मालिक र सप्तम भावको घरको मालिक बनेर अत्यन्तै महत्त्वपूर्ण केन्द्रको मालिक एउटा त्रिकोणमा जाँदाखेरि पनि यहाँ राजयोगको निर्माण भएको छ। अत्यन्तै महत्त्वपूर्ण तपाईँलाई यहाँ फल मिल्नेवाला छ, किनकि घर, जग्गा, जमिन, गाडी, वाहन, अचल सम्पत्तिमा वृद्धि हुन्छ। कुनै सेयर मार्केटमा तपाईँलाई नाफा हुनसक्छ। सेयर सट्टा, लटरीहरू, भाग्य चिट्टाहरू तपाईँलाई पर्न सक्छन् अथवा आकस्मिक धन लाभ कहीँबाट इनाम, गिफ्ट या केही न केही तपाईँले मुफ्तको फ्रीको केही प्राप्ति पनि गर्न सक्नुहुन्छ। त्यो पनि विशेष गरेर कुनै पुत्र लाभको अवस्था हुनसक्छ या पुत्र पुत्री कुनै पनि सन्तान लाभको यहाँ योग भनिएको छ। र शिक्षामा तपाईँलाई विशेष सफलता मिल्नेवाला छ, किनभने यो पञ्चमको विद्या बुद्धि शिक्षा क्षेत्र हुँदा शैक्षिक सफलता तपाईँलाई यति बेला मिल्नेछ। कुनै बाहिरी कुनै कोर्स गर्नुभएको छ, कुनै तालिम लिनुभएको छ, विदेशी भाषा पढ्नुभएको छ भने पनि यति बेला तपाईँलाई विशेष सफलता यो पञ्चमको बुधले गराउनेछ। त्यो पनि केन्द्रको मालिक भएर जाँदैछ। अत्यन्तै राम्रो हुन्छ तपाईँको सप्तमेश त्यहाँ गएर जाँदै गर्दाखेरि यति बेला कुनै प्रेम प्रस्ताव आउन सक्छ तपाईँलाई, या तपाईँले स्वयं कसैप्रति आकर्षित भएर प्रेम प्रस्ताव राख्न सक्नुहुन्छ अथवा एउटा राम्रो दिव्य प्रेम जोडी तपाईँको बन्न सक्छ, या कुनै चलिरहेको पुरानो प्रेममा कुनै ब्रेकअप आएको थियो भने पनि फेरि पुनः मिलन अवस्था, पुनः राम्रो अवस्था, सुचारू रूप सुमधुर सम्बन्ध बन्न सक्ने पनि यहाँ एउटा सम्भावना रहन्छ। र साथसाथमा कुनै विद्या, कुनै शिक्षा या कुनै दीक्षा मन्त्र के लिन चाहनुहुन्छ, कुनै यज्ञ धर्म पुण्य कामहरू, कुनै दान दक्षिणा पूजा ग्रह शान्तिहरू गराउनुहुन्छ भने पनि यति बेला गरेको तपाईँले विशेष अलग्गै किसिमबाट अलिकति अतिरिक्त फल तपाईँले पाउनुहुनेछ, अक्षय फल पाउनुहुनेछ। त्यसै कारणले गर्दा कुनै न कुनै किसिमको धर्म कर्ममा तपाईँ आस्थामा रहनुभयो भने अवश्य पनि तपाईँलाई विशेष कृपा, दैवी कृपा प्राप्त हुनेछ, कुनै सिद्धि प्राप्त हुन सक्छ या विशेष कुनै शिक्षा विद्यामा तपाईँको ज्ञान, आत्मज्ञान, एउटा बुद्धिमा निखारता, विवेकमा जागृतता हुन सक्छ। किनकि बुद्धिको कारक ग्रह बुद्ध देवता नै जब पञ्चममा आउँदाखेरि अत्यन्तै राम्रो हुनेवाला छ। र सप्तम स्थानको मालिक पनि भएको कारणले गर्दा सप्तम स्थानबाट पाइने कुराहरू पनि तपाईँलाई राम्रो हुनेवाला छ। किनकि ससुरालीबाट, पत्नीबाट या श्रीमानबाट या कहीँ न कहीँ तपाईँको पार्टनर क्षेत्रबाट तपाईँलाई विशेष लाभ यहाँ विशेष फाइदा पनि हुनेवाला छ। र त्यस्तै गरेर छैटौँ स्थानमा सूर्य देवता आफ्नै घरमा सो राशिमा बसेर हर्ष नामक विपरीत राजयोग, शत्रुहन्ता नामक राजयोगको निर्माण भएको छ। यसले गर्दा कुनै न कुनै तपाईँको सरकारी क्षेत्रमा केही न केही लट्केर बसेका कुनै केसहरू, कोर्ट कचहरीहरू, यस्ता मुद्दा मामिलाहरू छन् भने, यस्ता झमेलाहरू छन् भने अवश्य पनि तपाईँको यो बेला तपाईँलाई अत्यन्तै सपोर्ट मिल्नेवाला हुनसक्छ, केही राहत हुनसक्छ अथवा जित हुनसक्छ, तपाईँको विजय हुनसक्छ, कुनै त्यो कुराको फाइनल हुनसक्छ, टुङ्गिन सक्छ, त्यसमा अब त्यो लफडाबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ। र शत्रु नाश गर्ने र शत्रु पराजित गर्ने पनि यहाँ योग बनेको छ। शत्रुहन्ता नामक भनेकै तपाईँले केही नगरे तापनि तपाईँभित्र तपाईँमाथि जसले ईर्ष्या, डाहा, द्वेष गरेको छ या जसले तपाईँको खुट्टा तान्ने काम गरेको छ, तपाईँलाई गुप्त रूपमा केही परेसानी गर्ने कुरा षड्यन्त्र बुनिरहेको छ भने आफ्नो जालमा आफै पर्नेवाला छ, आफै त्यसको तहस नहस हुनेवाला छ, आफै त्यसको सर्वनाश हुनेवाला छ। हजुरलाई जति खेदो गर्न थाल्यो उति त्यसको आफ्नै स्वयंकै नष्ट, स्वयंकै नोक्सान हुने पनि यो शत्रुहन्ता नामक राजयोगले निर्माण गर्नेछ। यस किसिमको फल तपाईँलाई अत्यन्तै सूर्य भगवानद्वारा मिलिरहेको छ र नित्य तपाईँले सूर्यलाई जल चढाउन नबिर्सनुहोला। मामा माउलीको तर्फबाट पनि यति बेला तपाईँलाई केही न केही सहयोग सपोर्ट मिल्नेछ। कुनै पनि प्रकारको ऋण, रोग, मुद्दा, मामिला, झगडा, झन्झट जस्ता कुनै पनि झमेलाहरू तपाईँबाट मुक्त हुनुहुनेछ। र कतै लोन लिएर केही गर्ने सोच्दै हुनुहुन्छ भने अथवा कुनै फँसिएको पैसा छ भने पनि यति बेला अलिकति प्रयास गर्नुभयो भने अवश्य पनि सहज रूपमा केही न केही मात्रा पुरा एकैचोटि नउठे पनि आधा जति अथवा एक भाग भए पनि तपाईँको भाग पैसा उठ्ने नै छ। र त्यस्तै गरेर वैदेशिक यात्राको लागि पनि यहाँबाट तपाईँलाई एउटा योग राम्रो बनेको छ, किनकि छैटौँमा बसेको सूर्यले बाह्रौँमा सिधा दृष्टि दिने हुँदाखेरि दशम सप्तम पूर्ण दृष्टिले गर्दा विदेश स्थानबाट पनि तपाईँलाई कहीँ न कहीँ अफर आउन सक्छ। कुनै वैदेशिक यात्रा तपाईँको सफल रहन सक्छ या विदेशमा लामो समयदेखि बसिरहनु भएको छ, घर आउने विचार गर्नुभएको छ भने पनि घरमा तपाईँ आउन सक्ने, एउटा स्वदेशमा आउने, आफ्नो घरमा आनन्दपूर्वक बस्न सक्ने पनि यहाँ योग बनेको छ। यदि स्वदेशमा हुनुहुन्छ भने विदेश जान सक्नुहुन्छ, विदेशमा हुनुहुन्छ भने स्वदेशमा आउन सक्नुहुन्छ, किनकि यो यात्राको योग हो। र त्यस्तै गरेर छैटौँ सातौँ स्थानमा भने अलिकति शुक्र देवता तपाईँको केतुको साथमा र राहुको दृष्टिद्वारा यहाँ ध्वज नामक र व्यभिचार नामक यहाँ राजयोग त नभनौँ यसलाई, केही न केही दुषयोग, केही न केही दुर्भाग्य योग अथवा यसलाई व्यभिचार योग भनिन्छ विशेष भन्नुपर्दाखेरि। यस्तो अवस्थामा तपाईँलाई कहीँ न कहीँबाट किनकि शुक्र एक त पत्नीको कारक ग्रह भएर प्रजनन क्रिया, यौन सुख, भौतिक सुख, सुखिता, भौतिक भोगविलासका कुराहरूको यहाँ कारक ग्रह जब नीच भएर नीच राशिमा बस्दै गर्दाखेरि तपाईँलाई एक त अष्टमी पनि भएर आएको छ र मीन लग्नको लागि शुक्र देवता त्यति योगकारक पनि मानिँदैन, किनकि तृतीय घरको मालिक र अष्टमको मालिक भएर लग्नेशको शत्रु हुँदै गर्दा अत्यन्तै अकारक, अत्यन्तै दुर्बल बनेको छ र साथसाथमा नीच पनि रहेको छ। यस कारणले गर्दा दाम्पत्य जीवनमा कहीँ न कहीँ अनबन, कुनै कुरालाई लिएर शङ्का उपशङ्काका कुराहरू हुन सक्छन्। बुधद्वारा केही राम्रा योगहरू बनेका थिए तर पनि त्यसलाई पनि यहाँ शुक्रले काटिदिनेछ। शुक्रद्वारा तपाईँलाई अत्यन्तै गुप्ताङ्गमा बिमारी हुनसक्छ, कुनै पिसाबजन्य सम्बन्धी बिमारी, यौनजन्य सम्बन्धी बिमारी या कुनै पाइल्स सम्बन्धी, गुदा सम्बन्धी बिमारी हुनसक्छ। तर विशेष गरेर कुनै पनि भौतिक सुख सुविधामा, अन्तरङ्ग सुख सुविधामा कुनै इन्द्रिय सुखको लागि तपाईँलाई कमी बनाउन सक्ने र विशेष गरेर कुनै पार्टनर बिजनेस क्षेत्रमा त्यो पनि महिलाद्वारा, त्यदि तपाईँ महिला अथवा पुरुष जुन भए पनि महिलाद्वारा नै केही न केही नोक्सान, हानि, झगडाको बीज यहाँ केही न केही बीजारोपण हुनसक्छ, गृह क्लेश हुनसक्छ अथवा कसै न कसैको घरमा परिवारमा पनि स्वास्थ्य विघ्न, बाधा, अडचन, केही न केही राम्रा अशुभ कुराहरू यहाँ हुन सक्ने सम्भावना रहेको छ। र कुनै पार्टनर क्षेत्रमा यदि गरिरहनु भएको छ अथवा गर्ने सोच बनाउनु भएको छ भने पनि यति बेला पार्टनर क्षेत्रमा कुनै पनि काम नगर्नुहोला। पार्टनर क्षेत्रमा तपाईँलाई नोक्सान, झगडा, विवाद बढाउने, यहाँ रिस्क एकदम नराम्रो खालको सङ्केत मिल्न सक्ने या कुनै कतैबाट आरोप आउन सक्ने पनि सम्भावना रहन्छ। उस्तै परि कुनै ठुलो इस्यु बन्न सक्ने, कोर्ट कचहरी नै लाग्न सक्ने अवस्था पनि नहोला भन्न सकिन्न। यस कारणले गर्दाखेरि विशेष सावधानी रहेर शुक्रदेवको, राहुदेवको र केतु देवताको स्तुति आराधना गरेर अगाडि बढ्नुहोला। शुक्रको लागि तपाईँले कुनै पनि गौमाताको लागि केही खाना दिन सक्नुहुन्छ, कन्नी केटीहरूलाई टिको लगाएर कुनै दान पुण्य गर्न सक्नुहुन्छ। दुर्गा माताको भजन कीर्तन भक्ति सप्तशती पाठ पारायण या पुटक लगाउन सक्नुहुन्छ, सम्पुट लगाउन सक्नुहुन्छ। सामान्य खडङ्गा रुद्री र 3 जना 5 जना मान्छे राखेर, 3 जना या 5 जना पण्डित राखेर तपाईँले कुनै पनि ग्रह शान्ति घरमा लगाइदिन सक्नुहुनेछ। र कुनै कन्या कुमारीहरूको लागि या कुनै वृद्ध आमाहरूको लागि केही सहयोग सपोर्ट गर्नुहुन्छ भने अवश्य पनि शुक्र केही शान्त हुनेछन् र शुक्रको कारणबाट हुन गइरहेका जति पनि अशुभ अरिष्ट फलहरू थिए ती सबैमा केही न केही राहत तपाईँलाई अवश्य पनि मिल्नेछ। तर पूजा अथवा ग्रहको शान्ति पनि अवश्य पनि गराउनुहोला अथवा विशेष गरेर राशिफलको मात्र विश्वासभन्दा पनि एकपटक राम्रोसँग योग्य ज्योतिषीसँग कुण्डली विश्लेषण गराउनुहोला र अहिले कुन कुन ग्रहको पालो चलिरहेको छ, तपाईँको जन्म कुण्डलीमा शुक्रको स्थिति के कस्तो छ, शुक्र ग्रहको आकलन नगरिकन कुनै पनि उच्च कोटिको ठुलो निर्णय नलिनुहोला। र विशेष गरेर 12औं स्थानमा पनि शनि देवता आफ्नै घरमा रहेका छन्। हुन त यति बेला मीन राशिलाई अन्तिम आद्य साढे साती चलिरहेको छ। आद्य साढे साती चल्दा चल्दै पनि 12औंमा शनि बसेर अनेक प्रकारका यात्रा विडम्बनाहरू, भागदौडी, अङ्कल अन्टीहरूसँगको सम्बन्धमा अलिकति कमी कमजोरी या केही न केही आफ्नो तपाईँको खुट्टामा आँखामा समस्या, दिमागी टेन्सन, मानसिक तनाव, निद्रा भोकमा कमी, भागदौडी, अत्यन्तै अस्तव्यस्त जिन्दगी पनि हुन सक्ने सम्भावना पूर्ण रूपमा रहने गर्दछ। र अनावश्यक आरोपहरू कुनै न कुनै काममा विघ्न बाधा अडचनहरू आउनेछन्। समस्या विशेष गरेर खुट्टामा रहनेछ। यति हुँदाहुँदै पनि फेरि पनि अहिले जुन असारको 11 गतेबाट कार्तिक 28 गतेसम्म शनि वक्री भएको कारणले गर्दाखेरि यति बेला तपाईँलाई साढे सातीको पूर्ण प्रभाव यहाँ पर्दैन। एकादशमा पनि शनिको यहाँ अलिकति फल आउने हुँदाखेरि वक्री हुँदाखेरि त उल्टो चाल चल्ने हुँदाखेरि कतै न कतैबाट केही लाभ पनि हुनसक्छ। लाभका कुराहरू तपाईँलाई अब हुनसक्छ, तर त्यो हुँदा हुँदै पनि फेरि पनि किन भन्दा क्रूर ग्रह जब वक्री हुन्छ भने के भनिएको छ भन्दा यदा क्रूर ग्रहो वक्री अतिचारी तु सौम्यकः पीडा व्याधि भयं तत्र दुर्भिक्षं राज्य विग्रहम्। कुनै पनि शुभ ग्रह वक्री हुँदा अत्यन्तै शुभ फल दिन्छ भने पापी ग्रह वक्री हुँदा अत्यन्तै अतिचारी, दुराचारी, पाखण्डी अथवा अत्यन्तै उन्मादी हुन्छ भनिएको छ। त्यसैले गर्दा अत्यन्तै किसिमका धेरै किसिमका पीडा, व्याधि, रोग बिमारहरू भयो, कुनै अराजकता, दुर्भिक्ष, राज्य विग्रह, घर परिवारमा विद्वेषण, केही न केही तपाईँको अलिकति अराजकता पनि दिन सक्ने हुँदा शनिदेवको स्थिति आराधना गर्नुहोला। हरेक शनिबार शनिदेवमा तोरीको तेल पनि चढाइदिन सक्नुहुन्छ अथवा पिपलीको जल खान सक्नुहुन्छ। पिपलीमा बत्ती बालिदिने, पिपलको जल खान सक्नुहुन्छ या कुनै माछा मासु, लसुन, प्याज यस्ता नखाएर सात्विक शुद्ध भोजन गर्न सक्नुहुनेछ। शनिबारको दिन बाहिरको खाना नखानुहोला। कुनै पनि लेदरका वस्तु, जुत्ता, चप्पल, ग्यास सिलिन्डर, झाडु यस्ता कुनै पनि यस्ता फलामका वस्तुहरू, लेदरका वस्तुहरू अथवा काला वस्तुहरू चिजहरू घरमा नल्याउन, मासको दाल, तोरीको तिल यस्ता चिज जुन शनिका जति पनि वस्तुहरू छन् यी शनिका प्रत्येकहरू वस्तुहरू घरमा नल्याउनु होला शनिबार। यदि ल्याउनु भयो भने तपाईँको शनि अत्यन्तै भार हुन्छ, तपाईँलाई अत्यन्तै पीडा बढ्न सक्छ, शनिको अशुभ प्रभावहरू अझ बढ्न सक्छन्। त्यसै कारणले गर्दा शनिको स्तुति आराधना गरेर कुनै पनि हनुमान चालिसा, शनि चालिसा या हनुमान बजरङ्ग बाण कुनै पनि यस्ता स्तुतिहरू आराधना भगवान कुलदेवता इष्ट देवताहरूको साधना गरेर अगाडि बढ्नुहुन्छ। मातापिताको मन दुखाउनुहुन्न भने अवश्य पनि तपाईँलाई शनिदेवको पनि यहाँ कृपा प्राप्त हुने नै गर्दछ। अवश्य दर्शकवृन्द, आजको विषयमा यति नै। विशेष गरेर जुन कुरा मैले भनिरहेँ केही कुरा अझै पनि भन्न छुटे जस्तो लागेको छ या तपाईँलाई सुन्दै जाँदा केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि वाट्सएप मार्फत तपाईँहरू जोडिन सक्नुहुनेछ। र वाट्सएप नम्बर अहिलेसम्म तपाईँले तल स्क्रिनमा देखिसक्नु भएकै छ होला, जुन नेपालकै एनसेलकै अत्यन्तै सजिलो नम्बर रहेको छ 98 27 43 43 43, यानि कि 9827434343 यो नम्बरमा तपाईँले सम्पर्क गरेर जोडिन सक्नुहुन्छ। र यदि तपाईँले जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पर्न, कुनै पनि वास्तु परामर्श लिन चाहनुहुन्छ भने ज्योतिषीय परामर्श लिनु परेमा अवश्य पनि सामान्य शुल्क दक्षिणा भने अवश्य पनि लाग्नेछ। यदि हामी वाट्सएपमा आइसकेपछि हाम्रो भलाकुसारी त्यहीँ हुने नै छ। खाता नम्बर, क्युआर कोड मैले हजुरलाई त्यहीँ उपलब्ध गराउनु नै छ। आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि त्यो कुराको पनि जानकारी गराइदिनु होला। र विशेष रूपमा यदि तपाईँ कुनै विशेष समस्यामा हुनुहुन्छ भने अवश्य पनि सम्पर्कमा आउनुहोला, शुल्क सामान्य रहनेछ। र विशेष गरेर यदि पहिलोपटक हेर्दै हुनुहुन्छ नयाँ च्यानलमा तपाईँ जोडिनु भएको छ भने अवश्य पनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको छ भने धेरैभन्दा धेरै माझ यसलाई सेयर पनि गरिदिनु होला, लाइक कमेन्ट गर्न नबिर्सनु होला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, सकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, कर्मकाण्ड, हवन, अनुष्ठान, प्रवचन, कुनै पनि यस्ता कालसर्प दोष, पितृदोष, कुनै पनि प्रकारका यस्ता ग्रह शान्तिहरू गराउनु परेमा, कुनै पनि माङ्गलिक दोषहरू यस्ता हुँदा केही तपाईँले जान्नु परेको छ, कुण्डलीको विश्लेषण गराउनु परेमा अवश्य पनि एउटा अवसर मलाई दिनुहोला भन्दै आजको विषयबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।